Hello, welcome back again. अब हामी चाहिँ इभिनिङ राइड हान्दै हामी लुवाङ गाउँमा चाहिँ हाम्रो डेस्टिनेसन चाहिँ यहाँ छ। के भन्ने यार, म यहाँ कसो भन्ने। ल, अब हामी चाहिँ एकदम इभिनिङ राइड गरेर लुवाङ गाउँ गन्तव्यसम्म हामी पुग्न आँटेको छौँ। लगभग लगभग हामी पुगिन्छ होला 2 घन्टासम्म। हामी पोखराबाट चाहिँ अब लुवाङ गाउँ जाँदैछौँ। सो र अहिले चाहिँ हामी ठ्याक्कै यो रामबजारनिर ठ्याक्कै आइपुगेको छौँ। यो चाहिँ हाम्रो एकदम एरिया, सधैँ हिँड्ने डुल्ने खाने होइन, दिनदिनै हिँड्ने एरिया हो यो चाहिँ हाम्रो रामबजार। र यहाँबाट चाहिँ म त्यो नाउमी साथीलाई पनि एकदम मिस गर्न चाहन्छु। के गर्ने, प्लान त सबैले जाने भनेर बनाएको थियो, तर अनफर्चुनेटली हामी चाहिँ अलिकति सबैले चाहिँ भ्याउन सकेनौँ। र मेरो लुवाङ गाउँ चाहिँ यो चाहिँ सेकेन्ड टाइम हुनेछ, तर फर्स्ट टाइम चाहिँ मेरो साथीहरूसँग हुनेछ। फर्स्ट टाइम चाहिँ हामी चाहिँ डान्स क्लासको संयुक्त क्लबबाट गएको थिएँ त्यहाँ सुटिङको बेलामा। र अहिले चाहिँ मेरो सेकेन्ड टाइम चाहिँ मेरो साथीहरूसँग जाँदैछौँ। होप्स रमाइलो हुनेछ, रमाइलो गर्न नै हिँडेको, रमाइलो हुने नै छ अवश्य नै भन्दै अहिले चाहिँ हामी ठ्याक्कै पृथ्वी चोक आइपुगेको छौँ है त। ल, ठ्याक्क बिस्तारै बिस्तारै पेट्रोल हाल्ने ऊ त्यहाँ होला नि सायद, यहीँ होला कि उता जिरोतिर हाल्ने हो र अझै। ल, अब चाहिँ हाम्रो पेट्रोल हाल्ने कार्यक्रम आएको छ। अब स्कुटरलाई नि के गर्ने, अलिकति खुवाउनै पर्यो होइन, मान्छेले दाल भात खाए जस्तो। ल, पेट्रोल झ्याप्प हालिहालौँ। ए, हामी एकजना, दुईजना, तिनजना, चारजना मात्र आयो भने एउटा आदेश सर भन्ने आउँदैछ, त्यही हो। के आउँदैन र भोजे? भोजे 50-50, 50-50 होइन, माटो 100% गरेर आउनु पऱ्यो, त्यही नै भन्न चाहन्छु। ल, पेट्रोल सर जाँदैछ है हाम्रो। ल, अब हाम्रो पेट्रोल पनि हालेर सकिसकेको छ। फेरि अब हामी अन the way जर्नीतिर लागिन्छौँ। ल, let's go guys, let's go, be careful, ride safely है त। ल केटा हो, एकदम फोकस राइडिङ हुन पऱ्यो है मेन चिज चाहिँ। र हामी चाहिँ अब ठ्याक्कै वर्षायाङ कटेर चाहिँ एकदम सिमपानीतिर आइपुग्न लागेको छौँ भन्दा पनि आइसकेको छौँ। र सिमपानीमा चाहिँ मेरो एकदम मिल्ने साथी चाहिँ नि आउट अफ the city छ र उसलाई चाहिँ यहीँबाट एकदमै धेरै धेरै मिस you भन्न चाहन्छु यहीँबाट मेरो भ्लगबाट चाहिँ है त। ल, र हामी चाहिँ सरर हिँड्दैछौँ र अब हेम्जातिर आइपुग्न लागेको छ भन्न चाहन्छु। साथसाथै भन्दै हामी हेम्जाको यो एकदम फेमस बाटो चाहिँ नि हामी पाइला टेकिसकेको छौँ र हेर्न सक्नुहुन्छ दृश्य हाम्रो बाटोको। र यता चाहिँ एकदम चिसो चिसो रहेछ, त्यही भएर टोपी सोपी लगाएर चाहिँ म एकदम आफूलाई एकदम प्रोटेक्सन गरिरहेको छ। Prevention is better than cure भन्छ नि हो, त्यही भएर एकदम आफू सेफ्टी हुनपर्छ जाँदा पनि।
आइसक्यो।
होइन त केटा? ल केटा, जानुपर्छ, जानुपर्छ। र अब हामी चाहिँ ठ्याक्कै अब हेम्जा पनि कटिसकेको छौँ र यताबाटै हो क्या, यता यता यता। र अब हामी चाहिँ क्यान्टोनमेन्टतर्फतिर लागिरहेको छौँ है त। अहिलेको अपडेट दिँदाखेरि चाहिँ र यतातिर चाहिँ अलिक बहुत चिसो चिसो रहेछ, चिसोको झड्का हल्का फुल्का चाहिँ हानिरहेको रहेछ है त, जाडोको झड्का हानिसकेको छ। यतातिर कति हो यार, यहाँ के हो गालु माया केटी एउटा त के व्हाइट कपडा लगाएर होइन सरर हिँडेको के हुन्थ्यो होला? अँ गालु, के हुन्छ गालु यार हो यस्तोमा बेलामा के गालु? स्पिड होइन, 22को स्पिड हो होइन, यस्तो 22को स्पिड छ, 21को स्पिड छ, 21को कति हुन्छ, 3x कति हुन्छ त्यतिमा होइन, पुरै पुतपुती। तर डर पनि हुन्छ यस्तो बाटोमा होइन, अँध्यारो सुनसानमा जे पनि हुनसक्छ, तर केही छैन। ल, हामी चाहिँ एकैछिन 5 मिनट यहाँ मेरो साथीलाई भोक लाग्यो अरे, कछ्याङ कुचुङ प्याराङ पुरुङ खाने अरे, चाउचाउ खाने अरे, चाउचाउ कालु।
ल के खाने हो? चाउचाउ? ल एउटा चाउचाउ दिनु रे, एउटा दुइटा दिनु, सेतो दिनु न, त्यो रारा नत्र लम्बा जे दिनु। अँ अर्को हेर देखा चिज बल। ल ल ल ल हो त्यो दुइटा दिनु चिज बल, क्विक चिज बल। मलाई मार्के हो नि त। अनि अरू के मिठाई खाने हो कि अझै? के खान्छ अरू? करेन्ट चाउचाउ, करेन्ट कुरकुरे। ल खाऊ खाऊ चिज बल, चिज बल खाऊ यार, चिज बल खाऊ कालु यार।
भोक त लागेन म त।
ल हान हान तिमी त खै बाहिर हान त खै चिज बल। यो त नयाँ चिज बल क्विज, नयाँ न्यू चिज बल कालुको यार यो यार।
स्कुलमा पनि पुगिन्छ होला।
ल क्रिस्पी क्रन्ची क्राम अलिकति मिठा बनाउ न अझै। के मात्र हो? कस्तो छ टेस्ट?
एउटा
ल ल ल हान्नु त्यसमा हानिदिउँ त हानिदिउँ यार।
कर्दी जस्तो मिठो नहुने।
ल कस्तो छ?
मिठो रहेछ यार यो त यार।
मिठो छ? अनि नेपाली ब्रान्ड हो त यार। अँ बाइट गयो गयो, मलाई त खासै भोक त लागेन,
खाऊ।
म त रोटी खाएर आएको कि, रोटी र मासु। भातै पकाइसकेको थिएँ नि पकाउनु त।
राईलाई नै आउनु त मन थिएन होला होइन?
मन त यहाँ त आइसकेको अरे होइन, तर सब केटाहरू आयो भने रमाइलो हुन्छ भनेर हो।
के अन्त अब
ल जाने हो भनेको, अब फेरि अब तिन चारजना अब त अब के रमाइलो होला र भनेर कि यस्तो अलि मनखत भएको, मन चाहिँ जान त होइन तर मनखत भएको। ल म नि एउटा चिज बल टेस्ट हानिदिउँ न त एकदम। आज त्यही पनि चिट डे त होइन क्या, त्यही नि अब चिट बनाउनै पर्यो, के गर्नु है।
के गर्नु बाध्यता छ।
यो त मेरो बच्चाको याद आयो यार, बालापनको यार। त्यो हाम्रो खान्थ्यो त
त्यो जमानामा त्यो पाउँथ्यो चिज बल।
रातो र कस्तो हुन्छ क्या।
त्यो रातो जस्तो कस्तो कस्तो कलरको क्या।
साथीभाइहरू फेरि अलि
के भन्न चाहन्छ मेरो साथीहरूलाई भन त यार हाम
ठुलाबडाहरू छन् है, ढोक्नुपर्छ कतै जाऊँ भन्यो भने।
होइन, तर प्रतीकलाई चाहिँ छोडिदियो यार बिचरा, उसको अलिक घरबाट प्रब्लमै भएर हो क्या, मैले मान्छु।
स्नुकर खेल्न जान चाहिँ, स्नुकर खेल्न जान चाहिँ
त्यो त यहीँ हो त, 1-2 घन्टा खेलेर आएर घरमा पनि के हाल्छ नि।
होइन कि दुइटा।
तपाईँहरू पनि टेस्ट हान्न सक्नुहुन्छ, एकदम बच्चाको याद आउँछ है। तपाईँहरू कोसँग खेल्नुहुन्छ, कोसँग खानुभएको छ होइन, सब त्योसँग कोसँग बसेर खानुभएको त्यसको याद आउँछ क्या।
ल को खाने हो? केही खाएन होला खाना खायो भने।
आम्मा यहाँ त हम त्यसले त यार, हुन त भातै चार थाल हान्ने मान्छे यो त यार के हो र यो त यार।
ल ल अति भन्छ।
कस्तो हान्छ होला त।
अहिले हामी ओन्ली चारजना मात्रै भयौँ कि यस्तो दुःख लाग्छ मलाई। चिज बल यहाँ बल्ल चारजनाले खानु परेछ, यहाँ भएको भए 10 जनाले खान पाइन्थ्यो चिज बल। ल हेर त्यही यो चिज बल कराम कुरुम एक सर्टमा एक सेकेन्डमा फिनिस। अहिले हामीलाई यहाँ 5 मिनट लाग्छ यो चिज बल भ्याउन पनि भएको कि जिन्दगीमा यस्तो छ।
म त बाँकी छ।
कति कति किलोमिटर देखाएको छ यहाँबाट अब?
5.9।
ल ठ्याक्कै भन्नुपर्दा ठ्याक्कै हाम्रो यो अहिले बसेको स्टेसनबाट चाहिँ नि एराउन्ड 5.9 किलोमिटर रहेछ। भनेपछि हामी अलमोस्ट अब आधी घन्टामा त पुगिन्छ।
चलाउनु
चलाउँछ कालुले यत्रो, यहाँ मैले खुवाइराखेको छु यार यहाँ। अब
झ्याउला चलाइन्छ न त्यो त।
चलाउनु पऱ्यो नि, नचलाउने यस्तो एनर्जी आएको यार।
ओ तिमी यहाँ बस।
प्लेन हेलिकप्टर किन्न चाहिँ चलाउनु।
हेलिकप्टर किन्दा चलाउनु न, हेलिकप्टर त यी मैले चलाउने हो नि, तिमीले चलाउँछौ? तिमीलाई ल हेलिकप्टर चलाउने भए म तिमीलाई भोलिबाट ट्रेनिङ, भोलि बेलुका बुट क्याम्पमा, गोर्खा बुट क्याम्पमा ठ्याक्क बिहानको 6 बजे एकदम स्ट्यान्ड बाई भएर।
प्रमोसन हेरेर फ्रीको प्रमोसन अब।
ल अब चाहिँ हामी फेरि अन the वेतर्फ लागिरहेको छौँ है त। ल ल एकदम राइड सेफ है केटा, राइड सेफ। बतास चल्यो बतास चल्यो बतास चल्यो देउरालीमा बतास चल्यो। तर अहिले चाहिँ लङ्गाउमा बतास चलेछ है फेरि। के भन्यो अरे कालु यार?
रमाइलो गर्नु कोही छेक्दैन भनेको चाहिँ
हामी मुखलाई दुनियाँले छेक्दैन होइन, रमाइलो गर्नमा हामीलाई कसैले छेक्दैन।
कालु 10 खाएको पैसा
के अरे के अरे
आमा बाउले जान दिएन, पूजा गर्नु कहिले नगर्ने, कहिले नगर्ने मान्छेले पूजा गर्नु मम्मीले जान दिएन। प्यारो छोराछोरीहरू के भन्ने,
अब मलाई हेरेर बस यहीँबाट भन्थ्यो।
रमाइलो गर्छौँ। धेरै
ल फाइनली चाहिँ हामी ल्वाङ गाउँमा चाहिँ आइपुगेको छौँ है।
म
अहिले चाहिँ हामी यहाँ बाइक स्कुटरहरू एकदम पार्क गर्ने तयारीमा छौँ।
यसो ट्र्याक यहीँ छोडिदिने हो, त्यो ट्र्याक यहीँ छोडिदिउँ।
ऊ ल्याइसक्यो त।
यी लगाइसक्यो मैले ट्र्याक, त्यो त त्यो राति सुत्दा नहाल्नु हो भयो, यही लगाउँछु अब।
अनि यो के हो त?
ऊ तिनवटा खेल्नु चाहिने रे।
ल आइपुग्यो अब हामी। हाम्रो कति रुम नम्बर के अरे 4 र 5। यहाँ त कस्तो रहेछ यार, नामै छैन त, नामै छैन त यहाँ त।
होटल नम्बर 4 र 5 हो क्या। अङ्कल कताबाट जाने त्यो?
ए यो बाटो हो कि यता?
हजुर। ए ल
ल हुन्छ हस्, लग लागेन। ल जाउँ जाउँ जाउँ।
ल है त यात्रा।
खै हजुर 4 र 5 के?
4 र 5 हो भन्ने रे।
ए ल आइपुग्यो आइपुग्यो हामी हजुरकै घरमा आइपुग्यो
आइपुगे, रमाइलो हामीलाई गर्न रोक्दैन है कसैले।
आइपुग्यो आइपुग्यो। अनि आउनु त यहाँ अब अस्ति नै आएको हो हामी भन्नाले म सुटिङमा हाम्रो संयुक्त
रमाइलो त त्यहाँ छ।
हाम्रो नि
प्राली लिमिटेड डान्स स्टुडियोबाट
हामी त्यति खाने है।
सुटिङ, आज हामी अर्को सुटिङमा आएको छौँ कि म। हेलो भोटे
आउँदैन ए आउँदैन र तै के गर्दैनौ यो?
भोटे
ल आउनुपर्छ।
हस् हुन्छ आमा। ल ल हामी आइपुग्यौँ है त।
भात त खाइसक्यो।
ल यो म्युजिक राति 11 बजेसम्म रहेछ मात्र बजाउने रहेछ यहाँ त, 11 बजीसम्म कालो। ल
त्यसो हुँदैन, त्यो रङ रङ
रङ रङ सिक्दैछ भन्दा त छ त, अनि 1 घन्टा बढी अझै होइन।
हालिदिउँ भित्र।
ल हाम्रो एकदम ब्रेकफास्ट आइसकेको छ, एकदम नाइट क्विक ब्रेकफास्ट भनिन्छ है यसलाई चाहिँ। र म चाहिँ तातो पानी हाँस्छ केटाहरू अचम्म लाग्ने तर यार। आयो भाइ यताखेरि सुरुप सुरुप लेमन चिया
आइयो है।
ए सक्सेस हानेरै छोड्ने नि यार त।
आयो त। ल कालु
होइन कालु आउने आउँछ नत्र के हो अरे कालु।
एउटा झाँट हो।
झाँटुहरू हो क्या कालु, ठिक छ केही छैन।
आज
खाउ क्या चलाउँछ कालु, के हो यार फेरि गर्लफ्रेन्डलाई फेरि म्यासेज हान्न त फेरि होइन, फेरि हान्नै पऱ्यो, के गर्ने गाह्रो छ। मलाई हान्नै पऱ्यो होइन, ठिक छ। ल सुप हाल्यो भने फेरि एकदम छुट्टै टेस्ट आउनेवाला छ क्या यहाँ, मकै फुलाएको मकैमा छुट्टै टेस्ट आउँछ क्या।
नमस्ते। हामीलाई भन्नुभएको त हामीले कुम्टा बोकेर आइदिन्थ्यो नि यहाँसम्म।
ल नमस्ते आमा, खाना खाने कार्यक्रम आयो आज ल्वाङ गाउँमा।
खाइयो है गाई।
ल यस्तो दाल मासु चटनी, ल मिस you guys यार।
ल केटा हो है, तिमीहरूको नाममा खाइदियो ल, नआए पनि।
होइन दुई जिब्राहरूको लागि म खाइदिएको।
ल बाहिर हानिदिउँ ल।
नाग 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 नाग।
यो आमा
ओहो
दामी दामी।
ल दामी छ।
ल म पनि यसरी हानिदिनेछु। मिठो रहेछ लोकल मासु त लोकल रहेछ क्या। अब त्यही हो खाना खाने अब हामी यहाँ ल्वाङ गाउँ त्यही त हो, अब यति नै छ।